आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको नेसनल लेभलको एनजिओले 32 जना कर्मचारीहरू मागेको छ एउटा रिसर्च प्रोजेक्टको लागि। र यो 32 जना कर्मचारीहरूमा 30 जनाले चाहिँ +2 कम्प्लिट गरेको हुनुपर्छ, +2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरू अथवा हेल्थ ब्याकग्राउन्डमा यहाँले चाहिँ भनेको यो प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्छ भने 2 जना व्यक्तिहरू चाहिँ ब्याचलर्स मास्टर्स गरेको हुनुपर्छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन भ्याकेन्सी हो, कुन कम्पनीको, कसरी अप्लाई गर्ने हो भन्ने बारेमा हामी छलफल गर्छौँ र यसमा अनलाइन अप्लाई गर्नुपर्ने हुनाले हामी भिडियोको अन्तिममा अप्लाई पनि गरेर देखाउँछौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। सँगै आउने घन्टीलाई प्रेस गरेर यहाँले अलमा पनि प्रेस गर्नुहुनेछ भन्ने अपेक्षा गरेँ। सँगसँगै भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र हजुरहरू धेरैजनाले सोधिरहनु भएको छ यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको भ्याकेन्सीको बारेमा मैले केही दिन अगाडि एउटा भिडियो हालेको थिएँ, त्यसमा कसरी अप्लाई गर्ने भनेर। र त्यसमा अप्लाई गर्नलाई तपाईँहरूले पहिला आफ्नो एउटा बायोडाटा बनाउनुपर्छ, एउटा एप्लिकेसन लेटर तयार गर्नुपर्छ, अनि तपाईँको +2को डकुमेन्ट, तपाईँको नागरिकता अनि हामीले बनाएको बायोडाटा र एप्लिकेसन लेटर चाहिँ अर्गनाइजेसनको इमेल ठेगानामा पठाउनुपर्छ। अर्गनाइजेसनको इमेल ठेगाना त्यो भिडियोमा नै छ, यहाँले डिटेलमा त्यो हेरेर अप्लाई गर्नुहोला अथवा केही कन्फ्युजन भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। अब यो सिभी र कभर लेटर कसरी बनाउने भन्ने सन्दर्भमा क्वेसन्सहरू छ। हजुरहरूसँग ल्यापटप छ, कम्प्युटर छ, इन्टरनेट छ, बनाउन जान्नुहुन्छ, आइडिया छ भने हजुरहरूले सिभी कभर लेटर आफै बनाउनु होला, अप्लाई गर्नुहोला, त्यो केही पनि गाह्रो छैन। यदि तपाईँसँग सिभी कभर लेटर बनाउने आइडिया छैन, ल्यापटप इन्टरनेट छैन, बनाउन जान्नुहुन्न भने सिभी र कभर लेटर बनाएर हामीहरूले हजुरको जागिरमा अप्लाई गरिदिन्छौँ, यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँसँग ल्यापटप इन्टरनेट छ, अलिअलि सिभी कभर लेटर बनाउने आइडिया पाउनुभयो भने तपाईँहरूले आफै सिभी कभर लेटर बनाएर अप्लाई गर्न चाहनुहुन्छ भने एकदमै रिजनेबल थोरै प्राइसमा हामी तपाईँहरूलाई सिभी र कभर लेटरको फर्मेट उपलब्ध गराइदिन्छौँ। तपाईँहरूले एकदम थोरै प्राइसमा त पाउनुहुन्छ र आफ्नो इन्फर्मेसनहरू राखेर हजुरहरूले त्यसमा अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यहाँहरूले केही कन्फ्युजन भयो भने तलको वाट्सएपमा म्यासेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ यो Kathmandu institute of child health अथवा बालबालिकाहरूसँग काम गर्ने एउटा नेसनल लेभलको अर्गनाइजेसन हो, जसले चाइल्ड हेल्थको बारेमा लामो समयदेखि काम गर्दै आइरहेको छ। र अहिले यो बुढा नीलकण्ठ नगरपालिका र यसको दुईवटा संस्थाहरू भनेको चाइल्ड हेल्थ र बुढा नीलकण्ठ नगरपालिकाको एउटा पार्टनरसिपमा चाहिँ यसले एउटा रिसर्च प्रोजेक्ट सञ्चालन गर्दैछ। त्यसका निम्ति कर्मचारी चाहिएको छ। यो कुन पोजिसनको कर्मचारी हो, कसरी अप्लाई गर्ने हो अनि कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने लगायतका सबै कुराकानीहरू हामी यो भिडियोमा गर्नेछौँ। र यो कुरा यहाँलाई देखाउनका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गर्नुपर्ने हुन्छ। त्यो स्क्रिन यहाँलाई देखाउनेछु, यहाँले त्यहाँबाट डिटेल कुराहरू हेरेर अप्लाई गर्न सक्नुहुनेछ र यहाँको ध्यान त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम Kathmandu institute of child health रहेको छ र यसले भ्याकेन्सी यो चाहिँ मेरो रोजगारी.कममा छ। म यहाँहरू यो अर्गनाइजेसनकै वेबसाइटमा लगेर यहाँहरूलाई यो भ्याकेन्सीको बारेमा म जानकारी गराउँछु। त्यसका निम्ति तपाईँहरू आफ्नो ब्राउजरमा गएर यो www.kioch.gov.np login गर्नुहोला। त्यसपछि यो अर्गनाइजेसनको तपाईँको मेन पेजमा आउनुहुन्छ। यो काठमाडौँ इन्स्टिच्युट अफ हेल्थ साइन्सको यो वेबसाइट हो होइन। र त्यो भ्याकेन्सी हेर्नका निम्ति यहाँहरू कहाँ जानुहोला त भने पब्लिकेसनमा जानुहोला र पब्लिकेसनमा गएर अनाउन्समेन्टमा जानुहोला है। अनाउन्समेन्टमा गइसके पछाडि यहाँ थुप्रै खालका भ्याकेन्सीहरू हुन्छन्। हामीले हेर्ने गएको यो फेब्रुअरी 13मा पब्लिस भएको भ्याकेन्सी हो। Vacancy announcement formulator and quality controller भन्ने छ, यहाँले यसमा टच गर्नुहोला। त्यसपछि यो भ्याकेन्सीको डिटेल देखिन्छ यहाँ। जे लेखिएको छ म त्यही कुरा वाचन गर्छु। यो 81 साल 1 11 महिना 1 गते, फागुनको 1 गते प्रकाशित भएको रहेछ। यस Kathmandu Institute of Child Health Budhanilkantha नगरपालिकाको सहकार्यमा सञ्चालित परिवार स्वास्थ्य प्रोफाइलिङ परियोजनामा कार्य गर्ने गरी गुणस्तर नियन्त्रक तथा गणक पदहरूमा करार सेवाका लागि उम्मेदवारहरूको छनौट गर्नुपर्ने भएकोले योग्यता पुगेका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र दरखास्त आह्वान गरिन्छ भनेको छ। यो 1 गतेबाट गर्ने र 7 दिन भनेको 7 गतेसम्म चाहिँ अप्लाई गरिसक्नुपर्ने रहेछ, फागुनको 7 गतेसम्म। र पद के हो त भन्दा विज्ञापन नम्बर यतापट्टि छ। यो पदको गुणस्तर नियन्त्रक सेवा परियोजना समूह विविध सङ्ख्या 2 जना रहेको छ। यो सेवाको किसिम करार हुन्छ। जनस्वास्थ्य विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो यसमा चाहिँ नि। अर्को भनेको गणक रहेको छ, परिवार योजना परियोजनाको नाम परियोजना रहेको छ, सेवा चाहिँ अनि समूह चाहिँ विविध, सङ्ख्या 30 जना, यो करार हो। अनि स्वास्थ्य विज्ञानको कुनै पनि विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको, जस्तो तपाईँले सिएमए अनमे गरेको भए पनि भयो होइन, पब्लिक हेल्थ PCR nursing गरेको भए भयो, एचए गरेको भए पनि भयो, अथवा कुनै पनि विषयमा स्वास्थ्यको विषयमा तपाईँले +2 गर्नुभएको छ भने अप्लाई गर्न चाहिँ सकिन्छ। परीक्षाको किसिम चाहिँ अन्तर्वार्ता मात्रै हुनेछ भनेको छ। आवेदनको साथ भनेको एप्लिकेसन लेटरका साथ हामीले के के पठाउने, नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र होइन, नागरिकता हाम्रो शैक्षिक योग्यताको चाहिँ जुन मार्कसिट हुन्छ, हाम्रो क्यारेक्टर सर्टिफिकेट अनि अनुभव तालिम प्रमाणपत्र र तपाईँहरू चाहिँ जुन काउन्सिलमा दर्ता हुनु भएको छ त्यो पनि चाहियो भनेको छ। त्यसपछि उल्लेखित पदमा आवेदन दिनको लागि सम्बन्धित काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि पनि रजिस्ट्रेसन गर्नु पर्यो। अनि रिफरेन्स चेक गर्नका लागि 2 जना नाम, सम्पर्क नम्बर तथा इमेल ठेगाना हुनु पर्यो 2 जना व्यक्तिहरूको सिभीमा, र आवेदन दिने इन्स्टिट्युटको वेबसाइट यसमा गएर चाहिँ गर्नुहोला भनेको छ। अब यहाँ तलपट्टि आयो भने यहाँ लिङ्क छ होइन, टियुआरएफ क्वालिटी कन्ट्रोलर भनेको यो माथिपट्टिको टियुआर के के कामहरू गर्नुपर्छ भनेर थाहा पाउनका निम्ति चाहिँ नि माथिको लागि, अनि तलको भनेको यो गणक है, यो माथिको टियुआर, यो माथिको जुन पोजिसनको चाहिँ नि एप्लिकेसन लिङ्क, अनि यो तलको टियुआर र यो एप्लिकेसन लिङ्क यो तलको होइन। हामी यसमा टच गर्छौँ। यसमा टच गरिसके पछाडि हामी मैले यहाँ खोलेको छु, यो इन्टरफेसमा पुग्छौँ है। Emulator Kathmandu Institute of Child Health भन्छ। अब आफ्नो कुराहरू भर्ने, मैले आफ्नो नाम भरेँ, तपाईँले आफ्नो नाम भर्नु होला, तपाईँको पर्मानेन्ट एड्रेस र करेन्ट एड्रेस भर्नु होला। पर्मानेन्ट भनेको नागरिकता अनुसार, करेन्ट भनेको अहिले कहाँ बस्नु भएको छ त्यहाँको ठेगाना, तपाईँको इमेल एड्रेस र फोन नम्बर राख्नु होला र यसलाई नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसके पछाडि अब एकाडेमिक डिग्री भर्नु भनेको छ, हायर डिग्री कति छ तपाईँसँग भनेको छ, मैले मास्टर्स भने। क्वालिफिकेसन कति मागेको छ, तपाईँले अप्लाई गर्न लागेको पोजिसनमा कति मागेको छ होइन, त्यसमा +2 मागेको छ, जुन गणक भनेको छ त्यसको लागि भर्दैछु मैले। त्यसपछि नेक्स्ट गरेँ मैले। त्यसपछि रिफरेन्स 2 जना व्यक्तिको रिफरेन्स मागेको छ, रिफरेन्स व्यक्तिको नाम, पोजिसन, इमेल र कन्ट्याक्ट नम्बर। त्यसपछि रिफरेन्स 2 को पनि त्यसै गरी नाम, पोजिसन, कन्ट्याक्ट र इमेल राखेर मैले यसलाई नेक्स्ट गरेँ। तपाईँहरूले पनि आफ्नो राख्नुहोला। त्यसपछि अर्को भनेको अपलोड सर्टिफिकेट भनेको छ, तपाईँको एप्लिकेसन लेटर यहाँ अपलोड गर्ने, जेपिजे अथवा पिडिएफ हुनुपर्ने रहेछ है यो चाहिँ पिडिएफमा। त्यसपछि तपाईँको सिभी पनि अपलोड गर्ने पिडिएफमा 1 MB सम्मको हुनु पऱ्यो भनेको छ। अनि तपाईँको सिटिजनसिप यहाँ राख्ने पिडिएफमा। त्यसपछि तपाईँको मार्कसिट मिनिमम क्वालिफिकेसन रिक्वायर्ड होइन, तपाईँको मार्कसिट कति छ मिनिममको त्यो राख्ने। तपाईँको मार्कसिट अब हायर डिग्री मिनिमम जुन पोजिसनमा न्यूनतम खोजिएको छ त्यसको यहाँ राख्ने, तपाईँसँग भएको हायर डिग्रीको यहाँ राख्ने। त्यसपछि तपाईँको काउन्सिलमा रजिस्टर भएको जुन सर्टिफिकेट हुन्छ त्यो यहाँ राख्ने र सबमिट गरिदिने। यसपछि हामी यहाँ successful your data has been recorded भनेर देखाउँछ र हामी अर्गनाइजेसनले हामीलाई सर्टलिस्ट गर्यो भने हामी भोलि रिटर्न इक्जाम दिन जान्छौँ अनि रिटर्न इक्जाम राम्रो गऱ्यो भने जब पनि प्राप्त गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।